नहूम अगमवक्ताले चेतावनी दिनुभन्दा झन्डै 150 वर्ष अगाडि योना अगमवक्तालाई पनि त्यहाँ पठाउनु भएको थियो। योनाको प्रचारबाट सम्पूर्ण निनवे सहरले पश्चाताप गर्यो र परमेश्वरले त्यो सहरलाई नष्ट गर्नबाट बचाउनु भयो। तर त्यसले पश्चाताप त गर्यो, तर त्यो पश्चाताप दूरगामी भएन, क्षणिक पश्चाताप। त आज पहिलो अध्यायमा पनि निनवेको पतनकै बारेमा चेतावनी दियो, कसरी त्यो पतन हुनेछ भनेको छ भने दोस्रो अध्यायमा त्यसको पतनको बयान गरेको छ, ऊ कसरी पतन हुनेछ, विशेष गरी भौतिक विनाश, निनवेको वास्तविक भौतिक विनाशको वर्णन गर्दछ दुई अध्यायले। र त्यसको मुख्य उद्देश्य हामी के देख्न सक्छौँ भने चाहे कुनै राज्य र साम्राज्य जतिसुकै शक्तिशाली भए पनि यदि त्यो राज्य र साम्राज्य सधैँ परमेश्वरको विरुद्धमा जान्छ, अहङ्कारमा त्यो साम्राज्य अगाडि गइरहेको छ, त्यहाँ अन्याय अत्याचार बढी छ, पाप र अधर्म त्यहाँ बढी छ भने त्यसको आयु अब छिटै सिद्धिने सम्भावनाहरू आइसके भनेर विचार गर्नुपर्ने हुन्छ। र परमेश्वरले आफ्नो समयमा त्यो न्याय गर्नुहुन्छ। निनवे सहरमाथि परमेश्वरको न्याय र यी साना अगमवक्ताका किताबबाट हामी यो सन्देश देखिरहेका छौँ कि कसरी परमेश्वर खालि यहुदीको मात्र परमेश्वर होइन, क्रिस्चियनको परमेश्वर मात्र होइन, उहाँ सम्पूर्ण संसारका मानिसहरूको परमेश्वर हुनुहुन्छ र सम्पूर्ण देशहरू पनि परमेश्वरकै अधीनमा छन्। परमेश्वरले चाहेको खण्डमा कुनै पनि देशलाई कुनै पनि दिशातिर बदल्न सक्नुहुन्छ। एक ठाउँमा यसरी भनेको छ कि राजाहरूको हृदय पनि परमेश्वरकै हातमा छ र उहाँले त्यसलाई जता चाहनुहुन्छ त्यतै फर्काउन सक्नुहुन्छ। शासकहरूलाई परमेश्वरले नै बदल्न सक्नुहुन्छ। सिंहासनमा राख्ने काम पनि परमेश्वरको, सिंहासनबाट पच्युत गर्ने पनि परमेश्वरकै हातको काम हो। उहाँको समयमा संसारमा न्याय कायम हुन्छ। यद्यपि हामी छोटो आयु भएका मानिस भएको कारण हाम्रो समयमा त्यो भएन जस्तो लाग्छ, तर परमेश्वरको समय आएपछि त्यो जस्तोसुकै दुष्ट व्यक्ति किन नहोस्, जतिसुकै शक्तिशाली व्यक्ति किन नहोस्, त्यसको शक्ति एकदमै काम नलाग्ने हुनेछ भन्ने कुरा नहूम अगमवक्ताको दोस्रो अध्यायमा हामी देख्दैछौँ। आउनुहोस् हामी 1 र 2 पद पहिला पढौँ। हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ, किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा। यो चाहिँ एक किसिमको सर्क्यास्टिक भाषा हो। यो के भन्छ नेपालीमा, व्यङ्ग्यात्मक भाषा भनौँ, खसालेर बोलिएको। त कति शक्तिशाली छस्, तेरो शक्ति कतिको छ, अझै अझै त बलवान भएर बस, किनभनेदेखि तेरो विरुद्धमा अब एउटा अर्को राज्य मैले खडा गरिसकेको छु भन्ने सन्देश त्यहाँ एक पदमै अगमवक्ताले दिँदैछ। र जब निनवेमाथि न्याय आउनेछ, त्यसपछि निनवेमाथिको न्याय यहुदामाथि अथवा इजरायलमाथिको अनुग्रह हुने कुरा दुई पदले भन्छ। परमप्रभुले याकुबको गौरवलाई इजरायलको श्रेष्ठता झैँ फेरि फर्काउनुहुनेछ, यद्यपि ध्वंसकहरूले तिनीहरूलाई उजाड पारेका छन् र तिनीहरूका दाखका बोटहरू नष्ट पारेका छन्। अब विचार गर्नुहोस्, तल समय हामी हेर्नेछौँ कि निनवे चाहिँ सम्पन्नताको प्रतीक, सुन चाँदीले भरिएको सहर, शक्तिको प्रतीक, त्यो चाहिँ एकदमै शक्तिशाली, त्यसका पर्खालहरू निकै बलिया छन्, सम्पन्न, शक्तिशाली र एक किसिमको त्यति बेलाको आधुनिक सभ्यताको केन्द्र नै भन्दा पनि हुन्छ। भने त्यसको ठिक्कै विपरीतमा इजरायल चाहिँ उजाड छ, त्यसका अन्न बालीहरू पनि दुश्मनले आएर उडाइदिन्छन्, लुटेर लगिदिन्छन्, मेहनत गर्छन् गर्छन्, काट्ने बेलामा, फसल जम्मा गर्ने बेलामा सबै शत्रुले लगेर जान्छन्। इजरायल एकदमै बेहाल अवस्थामा छ, उजाड अवस्थामा छ, बेइज्जतमा छ। तर अब चाहिँ परमेश्वरले इजरायलको बेइज्जतलाई इज्जतमा परिणत गर्नुहुनेछ भने निनवेको इज्जतदार अवस्था अब बडो बेइज्जतीमा परिवर्तन हुनेछ। त्यसलाई बयान गर्नको लागि 3 देखि 10 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि निनवे सहरमाथि कस्तो प्रकारको आक्रमण हुनेछ, कस्ता खालका सेनाहरू आउनेछन् र कसरी निनवेको सेना निरही हुनेछ, कमजोर हुनेछ, निनवेका पर्खालहरू र दरबारहरू भत्केर जानेछन् र त्यहाँभित्रको सुन चाँदीहरू मानिसले लुटेर लानेछन्, ती सिपाहीहरूले लुट्नेछन् बयान गरिएको छ। 3 पदमा यसरी सुरु गरिएको छ, त्यसका सिपाहीहरूका ढालहरू राता छन्, त्यसका योद्धाहरूले गाढा लाल पोसाक पहिरेका छन्, ती तयार पारिएको दिनमा रथहरूका धातु चम्कन्छन्, सल्लोका भालाहरू भनेर आउनेवाला सेनाको बयान गरिएको छ। डरलाग्दो सेना निनवेको विरुद्धमा आउँदैछ। अनि 7 पदमा यो अवश्यम्भावी छ, सहर निर्वासनमा लगिनेछ, त्यसका दासीहरू छाती पिट्दै ढुकुर झैँ विलाप गर्नेछन्। निनवे चाहिँ पानीको दह जस्तै छ, त्यसको पानी सुक्दै गइरहेछ, पक पक भनेर कराउँदा पनि कसैले पछि फर्केर हेर्दैन। चाँदी लुट, सुन लुट, त्यसका सबै धन सम्पत्तिको केही टुङ्गो नै छैन। त्यो लुटपिट गरियो, लुटियो र नाङ्गो पारियो। हृदयहरू गल्छन्, घुँडाहरू काँप्छन् र सारा शरीरमा पीडा छ, सबै चेहराहरू पहेँला पहेँला हुन्छन्। यस्तो किसिमले एउटा शक्तिशाली राज्य, साम्राज्य र राजधानी आज बेइज्जत भएको छ, बेहाल भएको छ र मानिसहरू विनाशमा गए र सधैँभरिको लागि निनवे विनाश भयो। अब यो कुरो सुन्दै गर्दाखेरि हिजो आज मैले त्यति कन्फर्म त गरेन, तर सामाजिक सञ्जालमा फिजीको एउटा मिम छ, एउटा के भन्छ ट्रोल छ। उत्तर कोरियाको राष्ट्रपतिले अथवा किम जोङ उनले संविधान नै संशोधन गरेर यस्तो संविधान बनाएको छ, सुधार ल्याउन खोज्छ कि कसैले उसमाथि आक्रमण गर्यो, जसै ट्रम्पले भेनेजुएलाको राष्ट्रपतिलाई ट्याप्पै टिपेर आफ्नो देशमा कैदी बनाएर ल्यायो, इराकको सुप्रिम लिडर आयतुल्ला अली खुमैनीलाई ऊ बसेकै घरमा बम हानेर मारिदियो र अब भोलि पर्सि गएर अरू कुन कुन देशमा के के हुने हो, यो देखेपछि उत्तर कोरिया पनि आत्तिएको छ र उसले अब यस्तो प्रकारको संशोधन गर्यो रे कि यदि कसैले किम जोङ उनमाथि आक्रमण गरेको खण्डमा उसले विश्व ध्वस्त गरिदिनेछ उसको आणविक हतियार प्रयोग गरेर भनेर अग्रिम चेतावनी दिँदैछ। उसले डराइसकेको छ ऊ पनि। जसै आजभन्दा 10-20 वर्ष अगाडि, 25 वर्ष अगाडि सद्दाम हुसेन अनि त्यसपछि यो लिबियाको राष्ट्रपति बिचरा कदाफी, यी यस्ता एकदमै आफूलाई मजबुत बनाएर राख्ने शासकहरू थिए, तर एकै निमेषमा अब सद्दाम हुसेनलाई त उसकै जनताले अनि त्यसपछि लिबियामा पनि उसकै विरोधी समूहले ती शासकहरूलाई मृत्युको घाँटीमा पुर्याइदियो, देश तहस नभयो, खाक भयो, सिद्धियो। जब त्यहाँ दुष्टता हुन्छ, त्यो दुष्टताको परिणाम विनाश हुन्छ। सद्दाम हुसेनको बगदाद जो पहिलाको बाबिलोन हो, आजसम्म विकसित हुन सकेको छैन। सद्दाम हुसेनको पालामा अझै धेरै माथि गइसकेको थियो इराक, धनी देश थियो इराक, तर त्यो उसको त्यो पापको परिणामस्वरूप उसले मात्र होइन, त्यहाँका सारा जनताले आजसम्म दुःख पाइरहेछन्, विनाशमा गयो। लिबिया त्यस्तै गयो, सिरिया त्यस्तै भइरहेछ। अब इरान कबसम्म त्यस्तो हुने हो, उत्तर कोरिया कबसम्म त्यस्तो हुने हो? कुनै पनि राष्ट्रमा अहंकार, जब मान्छेले म नै सबै थोक हुँ भन्छ भने त्यसको अन्त्य आउँछ। तर दुःखलाग्दो कुरो त्यसलाई सपोर्ट गर्ने, सहायता गर्ने, त्यसलाई उचाल्नेहरू, त्यसलाई पुज्नेहरू पनि लामो समयसम्म दुःख पाउँछन्। त्यस्तै किसिमको घटना हामी आजभन्दा झन्डै 2600 वर्ष अगाडि निनवे सहरमा घटेको देख्दैछौँ कि कसरी निनवे एउटा शक्तिशाली सहर थियो, आज तहस नहस भयो। र अहिलेको सबैभन्दा शक्तिशाली देश अमेरिका हो। केही गरी अमेरिकाले पनि परमेश्वरलाई बिर्सेर त्यहाँको राष्ट्रपतिले, त्यहाँको शासकीय प्रणालीले एकदमै निरङ्कुश शासक बन्न खोज्यो, जनतालाई थिचोमिचो गर्यो, परमेश्वरको विरुद्धमा पाइला चाल्यो भने त्यो पनि विनाशको बाटोमा जान धेरै वर्ष लाग्दैन। जसै बेलायत एकपटक सबैभन्दा शक्तिशाली साम्राज्य थियो, आज बेलायतलाई कुनै शत्रुले हराउनु परेन। आजको बेलायत एकदमै कमजोर बेलायत भइसक्यो। जस कसैले पनि धम्की दिन सक्छन् बेलायतलाई। बेलायतको प्रधानमन्त्रीको कुनै इज्जत नै छैन अहिले संसारमा। विनाशको बाटोमा जानको लागि शत्रु नै चाहिँदै रहेनछ। यी देशहरूलाई हेऱ्यो भने जर्मनी पनि त्यस्तै बाटोमा जाँदैछ, फ्रान्स पनि त्यस्तै बाटोमा जाँदैछ। अब त्यो देशले परमेश्वरलाई चिन्दै चिनेको थिएन भने सायद अवस्था बेग्लै पो हुन्थ्यो कि। तर यी पश्चिमा देशहरू विशेष गरी अब निनवे सहरले पनि एकपटक परमेश्वरमा विश्वास गरेको थियो, तर त्यसले साँचो पश्चाताप गरेन, परमेश्वरको दण्ड पनि त्यसै आयो। आजका यी पश्चिमा देशहरू जो परमेश्वरको विरुद्धमा जाँदैछन्, अहिले आएर स्पेन पनि विनाशको बाटोतिर जाँदैछ। यदि यिनीहरूले पश्चाताप गरेनन् भनेदेखि यिनीहरू एकदमै सानो काम नलाग्ने, भोलि गएर अरू कसैले यिनमा कब्जा गर्न पनि अब बेर छैन। त्यसकारण यी अगमवक्ताका किताब जब हामी अध्ययन गर्दछौँ भने परमेश्वर खालि मेरो व्यक्तिगत जीवनसँग मात्र सरोकार राख्नु नभएर विश्वसँग सरोकार राख्नुहुन्छ। सारा संसार परमेश्वरको सरोकारको विषय हो र हरेक देशका शासकहरूलाई पनि परमेश्वरले हेरिराख्नु भएको छ। कोही पनि परमेश्वरको नजरबाट लुकेको छैन। र जब अहंकार आउँछ त्यो शासकमा, जनताको सेवा गर्नुको सट्टामा, दुखी गरिबको आवाजलाई सुन्नुको सट्टामा, जुन देशमा जुन संस्कृतिमा दुखी गरिब टुहुरा विधवालाई हेला गरिन्छ, तिनीहरूको उजाड गरिन्छ, तिनीहरूको व्यवस्था गरिन्छ भने त्यहाँ परमेश्वरको न्याय अझ छिटो आउँछ। कारण ती कमजोर वर्गहरूको चिच्याहट परमेश्वरले सुन्नुहुन्छ भनेर बाइबलले भन्छ। टुहुराहरूका परमेश्वर, विधवाहरूका परमेश्वर उहाँ। निनवे एकदमै निरङ्कुश, क्रूर, निर्दयी, अनैतिक, अभद्र, फलस्वरूप विनाश। अनि उसको शक्तिको बारेमा बयान गर्दाखेरि 11 पद हेर्नुहोस् त, 11-12 पदमा यसरी भन्छ, साना साना सिंहहरूलाई खुवाउने गुफा खोइ। यो चाहिँ अब राजा राजौटाहरूको र त्यति बेलाका शासकहरूलाई सम्बोधन गरियो, जहाँ सिंह र सिंहनी डमरूहरू समेत नडराई हिँड्थे। आफ्ना डमरूहरूलाई प्रशस्त हुने गरी सिंहले शिकार मार्दथ्यो र त्यसकी सिंहनीको निम्ति पशुहरूलाई पराउँथ्यो। त्यसले आफ्ना ओडारहरू शिकार गरेर ल्याएका पशुहरू लिएर आफ्ना गुफाहरू आफ्नो शिकारले भरपुर पार्दथ्यो। यो चाहिँ जतिखेर असुर साम्राज्य शक्तिशाली थियो, निनवेको शक्तिको बेलामा उसले अरू साना साना राज्यहरूमाथि गरेको दमनको बयान गरिएको छ। 13 पदमा हेर्नुहोस्, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म तेरो विरुद्धमा छु, म तेरा रथहरू धुवै धुवाँ हुने गरी जलाइदिनेछु र तेरा जवान सिंहहरू तरवारको गाँस हुनेछन्। म तेरो लागि शिकार छोड्ने छैन र तेरा समाचार वाहकहरूका शब्द अब उपरान्त सुनिने छैनन्। अब यो समाचार वाहक भन्ने चाहिँ सुसमाचार वाहक जस्तै जस्तै शब्द हो यो पनि। जसै निनवेको विनाश चाहिँ यहुदाको लागि अथवा इजरायलको लागि सुसमाचार थियो, किनभनेदेखि निनवेले यहुदालाई दुःख दिनसम्म दिएको थियो। त अब परमेश्वरले निनवेमाथि दण्ड दिएको कारण यहुदा स्वतन्त्र हुने भयो, इजरायल स्वतन्त्र हुने भयो। यो चाहिँ उसको निम्ति समाचार भयो। अनि अर्को एउटा समाचार वाहक हुन्थ्यो त्यो बेलामा, कस्तो भनेपछि मानिलिउँ निनवे युद्ध गर्नको लागि निस्क्यो र निनवेले मिश्रमाथि आक्रमण गर्यो र मिश्रमा विजय हासिल गरेर राजा अथवा त्यहाँको सैन्य कमान्डर आफ्नो देश फर्किँदैछ, त्यहाँका माल सामान धन सम्पत्ति लुटपाटका सामान लिएर दासहरू लिएर आउँदैछ। त्यो विजयी जुलुस राजधानीमा आउनुभन्दा अगाडि नै घोडाचढीहरू अगाडि दौडेर समाचार वाहक जान्थे र तिनीहरूले सुसमाचार सुनाउँथे, भन्दथे हाम्रो मालिक अथवा हाम्रो राजा, हाम्रो कप्तान विजयी जुलुसका साथ आउँदैछ भनेर घोषणा गर्दथे। त्यस्ता समाचार वाहकहरू अब कहिले पनि निनवेको लागि आउने छैनन्, कारण अब उनीहरूको विजय सिद्धियो, कहिल्यै उनीहरूले विजय हासिल गर्ने छैनन्। र येशू ख्रिस्टको सुसमाचार पनि त्यस्तै हो। हामी जब सुसमाचार प्रचार गर्न जान्छौँ, हामी के भन्दैछौँ भने येशू प्रभुले विजय हासिल गरिसक्नुभयो, अब शत्रु छैन, शत्रु हार्यो, शत्रु सिद्धियो, अब मानिसमा स्वतन्त्रता छ, मानिसमा जीवन छ। त्यो समाचार ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ, त्यो विजय ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ। तर एउटा शब्द त्यहाँनिर अझ विचार गर्नुहोस्, परमेश्वर तेरो विरुद्धमा हुनुहुन्छ। यो शब्द बडो डरलाग्दो शब्द हो। परमेश्वर हाम्रो विरुद्धमा हुनु भनेको चाहिँ भयानक शब्द हो। परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा जान्न पनि धेरै गाह्रो छैन, सजिलो छ। धेरै ठाउँमा बाइबलले भन्छ र विशेष गरी याकुबले पनि भन्छ, पत्रुसले पनि, परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ र नम्रलाई अनुग्रह दिनुहुन्छ। अर्थात् परमेश्वर अहङ्कारीको विरुद्धमा हुनुहुन्छ। फेरि सुन्नुहोस्, परमेश्वर अहङ्कारीको विरुद्ध हुनुहुन्छ, नम्रको पक्षमा हुनुहुन्छ। अनि निनवेको विरुद्धमा परमेश्वर हुनुको मुख्य कारण नै निनवेको अहङ्कार, घमण्ड, मभन्दा शक्तिशाली अरू कोही पनि छैन। अनि यो निनवेको मात्र समस्या होइन, यो हरेक राष्ट्रको समस्या। जब जब यिनीहरू शक्तिशाली हुन्छन् त्यसपछि उनीहरूले ठान्छन् अब चाहिँ संसार मेरो कब्जाको विषय हो। कहिलेकाहीँ मानवीय हाम्रो व्यक्तिगत जीवनमा पनि हामीलाई त्यो लागू हुन्छ। जब हाम्रो आम्दानी राम्रो छ, हामीसँग प्रशस्त रुपियाँ पैसा छ, शरीरमा स्वास्थ्य छ, अनि त्यसपछि परिवारमा सब सुख शान्ति छ, छोराछोरी राम्रो गरिरहेछन् भने कता कता त्यो एक किसिमको थाहै नपाइकन म ठिक छु, म त एकदमै राम्रो छु, अरूभन्दा म राम्रो छु भन्ने आफूमा एक किसिमको त्यो सुपेरियर कम्प्लेक्स पनि भन्छौँ हामी कहिलेकाहीँ। अहङ्कार नै हो अर्को शब्दमा। थाहै नपाइकन अहङ्कारी बन्न जान्छौँ हामीहरू। त्यसै कारण हामीले घरिघरि आफ्नो हृदय जाँच्नुपर्ने छ। हितोपदेश 4:23 भने चाहिँ सबै कुराहरूभन्दा बढी तैँले आफ्नो हृदयलाई जाँच, किनभनेदेखि जीवनका सारा कुराहरू त्यसैबाट निस्केर आउँछन्। यदि हृदयमा हामी नम्र छौँ भने त्यसले परमेश्वरको अनुग्रह प्राप्त गर्नेछ। तर हृदयबाटै हामीमा एक किसिमको अहङ्कार आइगएको खण्डमा त्यसले हामीबाट परमेश्वरको अनुग्रहलाई ल्याउनुको सट्टामा परमेश्वरको दण्ड निम्त्याउनेछ। अहङ्कार लुकेर बसेको हुन्छ हाम्रो हृदयमा। म गरिब छु, म कमजोर छु, म निम्न वर्गको छु भनेदेखि अब मैले आफ्नो अहङ्कार व्यक्त गरेको खण्डमा मलाई उल्टै आक्रमण हुन्छ। त्यसकारण आत्मरक्षाको लागि भए पनि मैले नम्रताको रूप धारण गरे हुन सक्छु। तर जब ममा शक्ति आउँछ अथवा मैले कतैबाट पैसा पाएँ, ममा सम्पन्नता आयो अथवा मानिलिउँ रवि लामिछाने र बालेनकै कुरा गरौँ, चुनाव आउनुभन्दा अगाडि, चुनावमा जानुभन्दा अगाडि कसैले पनि सोचेको थिएन कि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो किसिमले चुनाव जित्ला भनेर। धेरै ल्यायो भने 50 सिट ल्याउला भनेर मान्छेहरू त्यस्तो विचार गर्दै थिए। तर उनीहरूले सोचेको भन्दा नि बढ्ता भयो। उनीहरू आफै दङ परे, छक्क परे। अब यो नेतृत्वले ओहो, जनताले हामीलाई यति धेरै विश्वास गर्यो, अब चाहिँ हामीले अझ बढी इमान्दार भएर, बढी वफादार भएर जनताको सेवा गर्नुपर्छ भनेर नम्र भएर एकदमै जनतासँग भिजेर, जनतासँग झुकेर जनताको उत्थानको लागि यो नेतृत्व अगाडि गएको खण्डमा यिनीहरू आउने 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पनि शासन गर्न सक्छन्। तर ए हिजो तिमीहरूले हामीलाई हेपेको भनेर एक किसिमको त्यो ओलीको खैरो खनेको छ, देउबाको खैरो खनेको छ, प्रचण्डको खैरो, बाबुरामको खैरो, हिजो अस्ति मलाई दुःख दिनेहरूलाई सबलाई म ठिक गर्छु भन्ने आत्माले जब यो नेतृत्व अगाडि जान्छ भने यो 5 वर्ष टिक्न पनि गाह्रो हुन सक्छ। अहङ्कारको परिणाम पतन, कारण परमेश्वर नै अहङ्कारीको विरुद्धमा हुनुहुन्छ। र हिजो अस्ति यिनीहरूको भित्र लुकेको अहङ्कार जब चुनाव जितेपछि हुँकार बढेर आउँछ। तर बुद्धिमान मानिसले चाहिँ, बुद्धिमान नेतृत्वले चाहिँ ओहो अझै जनताको सामनेमा हामी जानुपर्छ, अझै महान काम गर्नुपर्छ भनेर यदि साँचो इमान्दार र न्यायप्रेमी नेतृत्व यिनीहरू भइदिएको खण्डमा यिनीहरूले देशमा लामो समय शासन गर्न सक्छन्, जनताले विश्वास गर्न सक्छ। तर होइन भनेदेखि अहङ्कारले कुनै पनि बेला यिनीहरूको पत्ता साफ हुने धेरै यस्ता पार्टीहरू आउँछन् जान्छन्, 2 तिहाई, 3 तिहाई, 4 तिहाई, जति तिहाई ल्याए पनि केही फरक पर्दैन। अहङ्कारको पाप कहिले पनि परिणाम बिना फर्केर जाँदैन। त्यसै कारण परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ या हाम्रो विरुद्धमा हुनुहुन्छ भन्ने कुरा जान्नको लागि तपाईँ र मैले बाहिर होइन भित्र हेर्नुपर्छ। तपाईँ मेरो हृदय, म कतिको नम्र व्यक्ति हुँ। नम्रताले परमेश्वरको अनुग्रह हाम्रो जीवनमा ल्याउँछ। हुन्छ, मैले समय धेरै लिएँ। तपाईँहरूको कसैको कुनै त्यस्तो जिज्ञासा छ अथवा?